आजको यस विस्तृत अध्ययनमा स्वागत छ। आज हामीसँग हाम्रा वरपरको संसार कसरी चल्छ भनेर बुझाउने केही एकदमै गजबका स्रोत सामग्रीहरू छन्।
हजुर, यसमा विज्ञानका पाठ्यपुस्तकका रोचक अंशहरू अनि केही महत्त्वपूर्ण अनुसन्धानका नोटहरू समावेश छन्।
हो, र हाम्रो आजको मिसन एउटै छ, ऊर्जाको जरासम्म पुग्ने।
एकदमै।
हामीले दैनिक जीवनमा बाल्ने दाउराको आगोदेखि लिएर अन्तरिक्षमा बलिरहेको सूर्यको केन्द्रसम्मको कनेक्सन आज हामी खोज्नेछौँ।
साँच्ची नै, ऊर्जा भन्ने बित्तिकै हाम्रो दिमागमा तत्कालै आउने भनेको बिजुलीको तार वा गाडीमा हाल्ने पेट्रोल मात्र हो नि त।
हो, प्रायःजसो त्यही नै आउँछ।
तर आज हामीसँग भएका यी स्रोत सामग्रीहरूले ऊर्जाको एउटा विशाल र निरन्तर चलिरहने चक्रलाई उजागर रहेका छन्। यो कुनै एउटा मेसिनको मात्र कुरा होइन, यो त ब्रह्माण्डदेखि हाम्रो खेतबारीसम्म जोडिएको कथा पो हो त।
ल, यसलाई अलि खोतलेर हेरौँ। स्रोत सामग्रीको सुरुवातमै एउटा यस्तो तथ्य राखिएको छ जसले हामीलाई एकछिन रोकिन बाध्य बनाउँछ।
हजुर।
बाट अन्ततः सूर्यबाटै आउँछ।
हो, ठ्याक्कै।
घाम ताप्न त हामीले सौर्य ऊर्जा प्रयोग गर्छौँ नै, त्यो त हामीले बुझेकै कुरा भयो। तर जलविद्युत वा हावाबाट निस्कने ऊर्जा पनि कसरी सूर्यसँग जोडिन पुग्यो त? यो त अलि पत्याउनै गाह्रो कुरा भएन र?
सुन्दा अचम्म लाग्छ, तर यहाँको सबैभन्दा चाखलाग्दो कुरा के छ भने हामीले नजिकैको जंगलबाट ल्याएको दाउरा बाल्दा पनि वास्तवमा सौर्य ऊर्जा नै बाहिर निकालिरहेका हुन्छौँ।
भनेपछि दाउरा बाल्नु पनि सौर्य ऊर्जा नै हो?
एकदम। यसलाई यसरी बुझौँ न, जलविद्युत कसरी बन्छ?
खोलामा पानी बगेर।
हो, तर त्यो पानी खोलामा कसरी आयो त? सूर्यको तापले समुद्र वा तालको पानीलाई तताएर बाफ बनाउँछ, त्यो बाफ माथि गएर बादल बन्छ अनि डाँडाकाँडामा पानी परेर खोला बन्छ।
ए, भनेपछि यो सिङ्गो जलचक्रलाई चलाउने पम्प भनेकै सूर्यको ताप हो?
ठ्याक्कै त्यही हो। अनि हावाबाट निस्कने वायु ऊर्जाको कथा पनि त्यस्तै छ। सूर्यले पृथ्वीको सतहलाई एकनासले तताउँदैन नि त। कतै धेरै तातो हुन्छ, कतै चिसो। तातो ठाउँको हावा हलुका भएर माथि उड्छ र त्यो खाली ठाउँ भर्न चिसो हावा हुइँकिँदै आउँछ।
अनि त्यही हुइँकिँदै आएको हावाको वेग नै वायु ऊर्जा हो?
हजुर।
भनेपछि हावा चल्नु र पानी पर्नुको पछाडि पनि घामकै हात रहेछ। अनि हामीले जमिन मुनिबाट निकाल्ने कोइला वा पेट्रोल नि, गाडी चलाउने इन्धन त घामबाट आएको होइन होला?
विज्ञानको सुन्दरता नै यहीँनेर छ। त्यो इन्धन पनि सूर्यकै then हो नि।
त्यो चाहिँ कसरी?
लाखौं वर्ष अघि पृथ्वीमा भएका विशाल रुख बिरुवाहरूले प्रकाश संश्लेषण अर्थात् फोटोसिन्थेसिस मार्फत सूर्यको प्रकाशलाई सोसेर आफ्नो खाना बनाए हुर्किए।
अनि ती बिरुवाहरू र तिनलाई खाने जीवजन्तुहरू मरेपछि जमिन मुनि पुरिए।
हो, लाखौं वर्षसम्म माटो र चट्टानको दबाई अनि पृथ्वीभित्रको रापले गर्दा ती पुरिएका अवशेषहरू बिस्तारै कोइला र पेट्रोलमा परिणत भए।
क्या गजब! त्यसैले आज हामीले गाडीमा पेट्रोल हाल्दा वा ग्यास बाल्दा वास्तवमा लाखौं वर्ष पुरानो सञ्चित सौर्य ऊर्जालाई नै बालिरहेका हुन्छौँ।
एकदम सही भन्नुभयो।
यो त साँच्चै गजबको कुरा भयो। दाउराको टुक्रादेखि पेट्रोलको थोपासम्म सबै कुराको मूल स्रोत त्यही एउटा तारा रहेछ।
हजुर।
अब अलिकति त्यो ताराकै बारेमा कुरा गरौँ न। स्रोत सामग्रीले सूर्यको विशालतालाई बुझाउन केही तथ्याङ्कहरू दिएको छ। सूर्य यति ठूलो छ कि यसको पिण्डलाई अङ्कमा लेख्ने हो भने दुईको पछाडि 30वटा शून्य राख्नुपर्छ।
यो भनेको त पृथ्वी जस्ता लाखौं ग्रहहरू सजिलै अटाउने आकार हो।
हो नि, हामीबाट झन्डै 15 करोड किलोमिटर टाढा भएर पनि यसको बाहिरी सतहले करिब 5778 केल्भिनको ताप फ्याँक्छ, तर भित्र अर्थात् यसको कोरको तापक्रम त कल्पना बाहिर छ।
करिब 15 मिलियन डिग्री सेल्सियस।
हजुर, यति टाढा भएर पनि पृथ्वीको प्रत्येक एक वर्ग मिटर क्षेत्रफलमा करिब 1.4 किलोवाट सौर्य विकिरण आइपुग्छ। आखिर त्यो 1.5 करोड डिग्रीको भट्टीभित्र यस्तो के भइरहेको छ जसले यति भयानक ऊर्जा निकालिरहेको छ? सूर्यले कुनै दाउरा वा ग्यास त पक्कै बालिरहेको छैन?
हो, सामान्य आगो र सूर्यको आगोमा यही नै फरक छ। सूर्य एउटा विशाल ग्यासको डल्लो हो जसमा मुख्यतया हाइड्रोजन ग्यास हुन्छ। अघि चर्चा गरिएको त्यो 1.5 करोड डिग्री सेल्सियस तापक्रम र त्यहाँको भयानक चापका कारण ग्यासहरू सामान्य अवस्थामा रहन सक्दैनन्। तिनीहरू प्लाज्मा भन्ने अवस्थामा पुग्छन्।
प्लाज्मा? अनि त्यसपछि के हुन्छ?
विज्ञानको भाषामा सूर्यभित्र हुने यो प्रक्रियालाई थर्मोन्युक्लियर फ्युजन भनिन्छ।
थर्मोन्युक्लियर फ्युजन सुन्दा भारी शब्द लाग्न सक्छ।
तर यसलाई यसरी बुझौँ। दुईटा उस्तै चार्ज भएका चुम्बकलाई जबरजस्ती जोड्न खोज्दा कति गाह्रो हुन्छ। तिनीहरूले एकअर्कालाई बेसरी धकेल्छन् नि।
एकदमै।
सूर्यको केन्द्रमा पनि हाइड्रोजनका कणहरू अर्थात् प्रोटोनहरूले एकअर्कालाई त्यसरी नै विकर्षण गर्छन्, तर त्यहाँको चाप यति विघ्न हुन्छ कि त्यो विकर्षणलाई जितेर ती कणहरू जबरजस्ती च्यापिएर एउटै डल्लो बन्छन्।
ए, यसरी हाइड्रोजनका कणहरू आपसमा जुधेर हिलियम भन्ने नयाँ तत्त्व बन्छ?
हो, यो खासमा तीन चरणमा हुन्छ। पहिलो चरणमा दुईवटा प्रोटोन मिलेर ड्युटेरियम र पोजिट्रोन बन्छ।
ड्युटेरियम भनेको हाइड्रोजनकै एउटा आइसोटोप हो?
हजुर। अनि दोस्रो चरणमा त्यो ड्युटेरियम र अर्को एउटा प्रोटोन मिलेर हिलियम 3 बन्छ।
अनि अन्त्यमा दुईवटा हिलियम 3 मिलेर हिलियम 4 र दुईवटा प्रोटोन बन्छ।
ठ्याक्कै।
यहाँनिर चाहिँ कुरा साँच्चै रोचक बन्छ। मैले स्रोतमा हेर्दा एउटा गजबको कुरा देखेँ। यी हाइड्रोजनका कणहरू मिलेर हिलियम त बन्यो, तर ती सुरुका हाइड्रोजनको जति पिण्ड वा तौल हुन्छ, नयाँ बनेको हिलियमको पिण्ड त्योभन्दा अलिकति कम हुन्छ।
हो, पिण्ड घट्छ।
जस्तै 1 किलोको पिठो मुछ्दा 900 ग्राम मात्रै रोटी बने जस्तो। त्यो हराएको पिण्ड चाहिँ कहाँ जान्छ त?
यहाँनिर स्रोत सामग्रीले अल्बर्ट आइन्स्टाइनको प्रसिद्ध सूत्र E is equal to mc square लाई अगाडि ल्याएको छ।
हो, यो सूत्र त हामी सबैले सुनेकै छौँ।
आइन्स्टाइनको यो सूत्रले भौतिक विज्ञानमै क्रान्ति ल्याइदियो नि। यसले भन्छ, ऊर्जा र पिण्ड भनेका एउटै सिक्काका दुई पाटा हुन्।
भनेपछि तिनीहरू एकअर्कामा परिवर्तन हुन सक्छन्?
एकदम। अघि फ्युजन हुँदा जुन अलिकति पिण्ड हराएको कुरा आयो नि, त्यो पिण्ड जादुमय रूपमा हराएको होइन, त्यो पूर्ण रूपमा ऊर्जामा परिणत भएको हो।
ए, सूत्रमा भएको सीले प्रकाशको गतिलाई जनाउँछ, होइन र?
हजुर, जुन आफैमा अत्यन्तै ठूलो सङ्ख्या हो, प्रति सेकेन्ड करिब 3 लाख किलोमिटर। त्यसको पनि वर्ग वा स्क्वेयर गर्दा निस्किने अङ्क कति विशाल होला।
स्रोतमा एउटा सानो उदाहरण दिएर यसलाई प्रष्ट पारिएको छ। यदि प्रक्रियामा जम्मा 0.1 ग्राम पिण्ड मात्र ऊर्जामा परिणत भयो भने पनि त्यसबाट 9 into 10 to the power 12 joule ऊर्जा निस्कन्छ।
यो भनेको एउटा सिङ्गो सहरलाई धेरै दिनसम्म पुग्ने बिजुली हो।
ऊर्जा।
अनि सूर्यभित्र त हरेक सेकेन्ड करोडौं टन पिण्ड यसरी नै ऊर्जामा परिणत भइरहेको छ।
ब्रह्माण्डको यो विशाल र अलि डरलाग्दो तस्बिरबाट अब हाम्रो आफ्नै घरको छततिर फर्कौं।
हुन्छ।
सोलर ऊर्जालाई हामीले कसरी सिधै प्रयोग गरिरहेका छौँ भन्ने कुरा पनि स्रोतमा निकै राम्ररी व्याख्या गरिएको छ। सबैभन्दा पहिले आउँछ हामीले सधैँ देख्ने सोलर प्यानल।
जसलाई विज्ञानको भाषामा फोटोभोल्टिक सेल भनिन्छ।
यी सेलहरू सिलिकन जस्ता अर्धचालक पदार्थबाट बनेका हुन्छन्, होइन त?
हो, जब घामका किरणहरू यी प्यानलमा ठोकिन्छन्, तिनीहरूले सिलिकनभित्रका इलेक्ट्रोनलाई क्यारम बोर्डको गोटीलाई जस्तै हिर्काएर स्वतन्त्र बनाइदिन्छन्।
अनि ती स्वतन्त्र इलेक्ट्रोनहरू बग्न थाल्छन्, जसलाई हामी विद्युत वा बिजुली भन्छौँ।
सोलर प्यानलले त प्रकाशलाई सिधै बिजुलीमा बदलियो, तर घामको तापलाई नै सिधै प्रयोग गर्ने अन्य प्रविधिहरू पनि छन् जसले हाम्रो धेरै बिजुली जोगाइरहेका छन्।
जस्तै घरको छतमा राखिने सोलर वाटर हिटर।
यसको विज्ञान एकदमै सरल तर प्रभावकारी छ। यसमा सिसाका लामा ट्युबहरू हुन्छन् जसभित्र कालो रङ्ग पोतिएको हुन्छ।
कालो रङ्गले ताप सोस्छ भन्ने त हामीलाई थाहै छ। घाम लाग्दा ती ट्युबभित्रको पानी तात्छ।
अनि तातो पानी चिसो पानीभन्दा हलुका हुन्छ नि त। त्यसैले पानी तात्ने बित्तिकै आफै माथितिर उक्लन्छ र माथिको ट्याङ्कीमा जम्मा हुन्छ।
अनि ट्याङ्कीको चिसो पानी तल ट्युबमा झर्छ। यसमा कुनै पम्प वा मोटर चाहिँदैन।
यो विशुद्ध प्राकृतिक नियममा चल्छ।
अनि अर्को गजबको प्रविधि जसले गाउँघरको जीवनमै परिवर्तन ल्याएको छ, त्यो हो सोलर ड्रायर।
हजुर।
यसको बनावट हेर्दा निकै साधारण लाग्छ। एउटा बाकस जसमा सिसाको ढक्कन हुन्छ, भित्रपट्टि कालो सतह हुन्छ अनि हावा आउजाउ गर्ने सासाना प्वालहरू हुन्छन्।
तर यसले काम भने जादु जस्तै गर्छ नि। यो सरल प्रविधिले कृषि क्षेत्रमा ठूलै क्रान्ति ल्याएको छ।
परम्परागत रूपमा किसानहरूले बारीमा गुन्द्रुक वा फलफूल सुकाउँदा धुलो उड्ने, झिङ्गा भन्किने वा अचानक पानी परेर सबै कुहिएर जाने डर हुन्थ्यो।
तर सोलर ड्रायरभित्र सिसाले ग्रीन हाउस प्रभाव सिर्जना गर्छ। भित्रको तापक्रम बाहिरको भन्दा निकै बढी हुन्छ।
अनि प्वालबाट हावाको निरन्तर प्रवाह भइरहन्छ।
स्रोतका अनुसार यसबाट स्याउ, सुन्तला, किवी, च्याउ, गुन्द्रुक जस्ता खानेकुराहरू एकदमै छिटो र सफा रूपमा सुकाउन सकिन्छ।
अझ खुसीको कुरा त के छ भने यसरी सुकाइएका कृषि उपजहरू अहिले विदेशमा, खास गरी भारतमा ठूलो मात्रामा निर्यात समेत भइरहेका छन्।
एउटा साधारण सिसाको बाकसले नै ग्रामीण अर्थतन्त्रमै प्रत्यक्ष फाइदा पुर्याइरहेको छ।
गाउँघरको अर्थतन्त्र र ऊर्जाको कुरा गर्दा स्रोत सामग्रीले जैविक ऊर्जा वा बायोएनर्जीको अर्को एउटा रमाइलो पाटो खोलेको छ।
बायोएनर्जी।
हाम्रो सन्दर्भमा परम्परागत रूपमा दाउरा र गाईवस्तुको गुइठा बाल्ने चलन त छँदैछ, तर त्यसबाट निस्कने धुवाले स्वास्थ्यमा गर्ने असरलाई कम गर्न उन्नत विकल्पको रूपमा ब्रिकेटको अवधारणा ल्याइएको छ।
हो, ब्रिकेट।
मलाई यहाँनिर स्रोतमा भएको एउटा घटनाले निकै तान्यो। 2076 सालतिरको कुरा हो। नेपाल राष्ट्र ब्याङ्कसँग पुराना च्यातिएका र काम नलाग्ने नोटहरूको ठूलो डङ्गुर थियो।
सामान्यतया त्यस्ता नोटलाई जलाएर खरानी बनाइन्थ्यो नि त।
तर त्यो फोहोरलाई उनीहरूले अचम्मको तरिकाले सदुपयोग गरे। ती झुत्रा नोटहरूलाई मसिनमा पेलेर ब्रिकेट पो बनाए।
फोहोरलाई कसरी ऊर्जामा बदल्न सकिन्छ भन्ने यो एउटा गजबको उदाहरण हो।
आखिर यो ब्रिकेट भनेको चाहिँ के रहेछ त?
ब्रिकेट भनेको सामान्यतया खेर जाने जैविक पदार्थहरू जस्तै भुस, पराल, काठको धुलो वा अघि भने जस्तै पुराना कागजलाई खाँदेर बनाइने ठोस इन्धन हो।
स्रोतले यसलाई मुख्य दुई प्रकारमा बाँडेर बुझाएको छ, कार्बोनाइज्ड र नन कार्बोनाइज्ड।
हो, कार्बोनाइज्ड ब्रिकेट बनाउँदा पहिले ती जैविक पदार्थलाई अक्सिजन कम भएको ठाउँमा डढाएर अङ्गार वा कोइला जस्तो बनाइन्छ, जसलाई चारिङ भनिन्छ।
अनि त्यो कालो धुलोमा माटो वा पिठोको माड जस्ता टाँसिने कुरा वा बाइन्डर मिसाएर साँचोमा खाँदिन्छ। यसले बल्ल धुवाँ निकाल्दैन।
अर्कोतिर नन कार्बोनाइज्ड ब्रिकेटमा भने सिधै भुस वा कागजलाई ठूला मसिनमा उच्च चाप दिएर ढुङ्गा जस्तै कडा हुने गरी खाँदिन्छ।
यसको इतिहास हेर्ने हो भने स्रोतका अनुसार सन् 1986तिरै खुमलटार कृषि कम्प्लेक्समा एउटा जापानी कम्पनीले स्क्रु प्रेस प्रविधि ल्याएर भुसको ब्रिकेट तयार पारेको रहेछ।
यो प्रविधि नेपालमा निकै अघिदेखि परीक्षण भइरहेको देखिन्छ।
यसका फाइदाहरू त धेरै नै देखिन्छन्। जंगलको दाउरा जोगिने भयो, खेतबारीमा त्यसै खेर जाने वा प्रदूषण गर्ने गरी डढाइने पराल र भुसको सदुपयोग हुने भयो।
अनि गुइठाको तुलनामा यसले धेरै ताप पनि दिन्छ।
तर स्रोतमा एउटा गम्भीर सावधानी पनि औल्याइएको छ नि, ब्रिकेटलाई कहिले पनि झ्यालढोका पुरै बन्द भएको कोठामा बाल्नु हुँदैन।
एकदम। यसबाट कार्बन मोनोअक्साइड जस्ता ग्यास निस्कन सक्छन्, जसले निसासिएर ज्यानै जान सक्ने जोखिम हुन्छ। हावा ओहोर दोहोर हुने ठाउँमा मात्र यसको प्रयोग गर्नुपर्छ।
त्यसो भए यी सबैको अर्थ के हो त? एकातिर हामी राष्ट्र ब्याङ्कका पुराना नोट र खेतका भुसबाट ऊर्जा निकालिरहेका छौँ, अर्कोतिर घामको तापलाई सिसाको बाकसमा थुनेर स्याउ सुकाइरहेका छौँ।
यसको सिधा अर्थ हो, हामी बिस्तारै स्रोतहरूको चक्रिय र दिगो प्रयोगतर्फ अगाडि बढिरहेका छौँ।
फोहोर भन्ने कुरा व्यवस्थापन गर्न जान्यो भने आफैमा एउटा ठूलो स्रोत हो।
यो कुरा बायोग्यास प्रविधिको विकासमा अझ स्पष्टसँग देख्न सकिन्छ। बायोग्यास प्लान्टले पनि फोहोरलाई नै मोहरमा बदल्ने काम गर्छ।
यसको विज्ञान पनि निकै रोचक छ नि। एउटा हावा नछिर्ने भूमिगत डोमभित्र गाईबस्तुको गोबर वा भान्साबाट निस्कने कुहिने फोहोरलाई हालिन्छ।
त्यहाँ अक्सिजन नहुँदा विशेष प्रकारका ब्याक्टेरियाहरू सक्रिय हुन्छन् र त्यो फोहोरलाई कुहाउन थाल्छन्।
ठ्याक्कै हाम्रो पेटभित्र खाना पचे जस्तै। यसरी कुहिँदा त्यहाँबाट मिथेन र कार्बन डाइअक्साइड जस्ता ग्यासहरू निस्कन्छन्।
त्यही मिथेन ग्यासलाई पाइप मार्फत भान्सासम्म पुर्याएर हामी खाना पकाउँछौँ।
स्रोतमा यो प्लान्टको बनावट पनि कति सरल तरिकाले दिइएको छ। बाहिर एउटा मिक्सिङ ट्याङ्क हुन्छ जहाँ गोबर र पानी मिसाएर घोल बनाइन्छ।
त्यो घोल पाइपबाट भित्र मुख्य डाइजेस्टर डोममा जान्छ, जहाँ ग्यास बन्छ।
जब डोमभित्र ग्यास भरिँदै जान्छ, त्यसको चापले गर्दा भित्रको लेदो मल आफै पेलिएर आउटलेटबाट बाहिर निस्कन्छ।
अनि त्यो बाहिर निस्केको लेदो त रासायनिक मलभन्दा कता हो कता राम्रो प्राङ्गारिक मल पो हुँदो रहेछ।
एक पन्थ दुई काज।
एकदम। र यो प्रविधि गाउँघरमा पुर्याउनमा संस्थाहरूको ठूलो भूमिका छ। स्रोतमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अर्थात् AEPC को सन्दर्भ छ, जसको स्थापना सन् 1996 नोभेम्बर 3मा भएको थियो।
तर नेपालमा बायोग्यासको कथा त्योभन्दा धेरै अघि वि सम्वत 2030 सालतिरै सरकारले अनुदान दिएर सुरु गरेको पाइन्छ।
यसको प्रभाव यति गहिरो छ कि यसले दाउराको खपत मात्र घटाएको छैन, भान्सामा धुवाँ नहुने भएकाले महिला र बालबालिकामा हुने श्वास प्रश्वासका रोगहरूमा नाटकीय कमी ल्याएको छ।
र मलाई सबैभन्दा खुसी लागेको कुरा त के हो भने अहिले यो प्रविधि एउटा किसानको घरको आँगनमा मात्र सीमित छैन, यो व्यावसायिक स्तरमै पुगिसकेको छ।
हो नि।
स्रोत सामग्रीमा नवलपरासीको सुक्रौलीमा रहेको एउटा ठूलो ग्यास प्लान्टको बारेमा बताइएको छ। यो नेपालमै निर्माण भएको पहिलो कम्प्रेस्ड नेचुरल ग्यास अर्थात् सीएनजी उत्पादन गर्ने प्लान्ट हो।
यसले नगरपालिकाबाट निस्कने सयौं टन कुहिने फोहोरलाई प्रयोग गरेर ग्यास निकाल्छ र त्यो ग्यासलाई सिलिन्डरमा भरेर बजारमा पठाइन्छ।
यो भनेको हामीले विदेशबाट आयात गर्ने एलपीजी ग्यासको प्रत्यक्ष विकल्प हो नि।
आफ्नै फोहोरबाट आयातित इन्धनको विकल्प तयार गर्नु भनेको क्रान्तिकारी कदम हो। अब ऊर्जाको विकल्प र आत्मनिर्भरताको कुरा आउँदा हामीले हाम्रो सबैभन्दा ठूलो स्रोत जलविद्युतलाई त बिर्सन मिल्दै मिल्दैन।
हो, जलविद्युत। यसले कसरी काम गर्छ भन्ने कुराको दृश्य कल्पना गर्दा मात्रै पनि रोमाञ्चक लाग्छ।
ठूलो बाँधमा थुनिएको पानीलाई पेनस्टक भनिने विशाल पाइपहरूबाट तल खसालिन्छ।
त्यो बेगले तल राखिएको टर्बाइन अर्थात् एउटा विशाल फलामे पंखालाई फनफनी घुमाउँछ।
टर्बाइन घुमेपछि त्योसँगै जोडिएको जेनेरेटरभित्र चुम्बकको बीचमा रहेका तारका क्वाइलहरू घुम्छन् र त्यसबाट बिजुली निस्कन्छ।
यो पुरै प्रक्रिया प्रदूषण रहित छ र खोलामा पानी बगुन्जेल यो निरन्तर चलिरहन्छ।
तर यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने ऊर्जा सुरक्षाका लागि एउटै मात्र स्रोतमा पूर्ण रूपमा निर्भर हुनु अलि जोखिमपूर्ण हुन्छ, होइन र?
एकदम। खडेरी पर्दा खोलामा पानी कम हुन सक्छ। त्यसैले पानीको साथसाथै हावाबाट निस्कने वायु ऊर्जाको पनि प्रयोग भइरहेको छ।
वायु टर्बाइनले हावाको गतिज ऊर्जालाई सिधै विद्युतमा बदल्छ। स्रोतमा सिन्धुलीको हरिहरपुर गढीमा रहेको 20 किलोवाट क्षमताको वायु टर्बाइनको सुन्दर उदाहरण दिएको छ,
जसले त्यहाँको स्थानीय समुदायलाई बिजुली दिइरहेको छ।
छैन रहेछ। हावा धेरै चल्ने ठाउँमा टर्बाइन राख्दा भइगयो नि जस्तो लाग्छ, तर मुस्ताङ जस्ता ठाउँमा निरन्तर र तीव्र हावा चल्ने भए पनि त्यहाँ वायु टर्बाइन राख्न निकै ठूलो इन्जिनियरिङ चुनौती छ भन्ने कुरा स्रोतमा उल्लेख छ नि।
हो, हावाको गति एउटा निश्चित स्तरसम्म हुँदा मात्र टर्बाइनले राम्ररी काम गर्छ। मुस्ताङ जस्ता हिमाली उपत्यकाहरूमा कहिलेकाहीँ यति तीव्र हुरी चल्छ कि त्यसले टर्बाइनको विशाल ब्लेडहरू नै भाँचिदिने जोखिम हुन्छ।
ए, मेसिनरीलाई नै उडाइदिन सक्छ।
त्यसैले हावा छ भन्दैमा जताततै पंखा ठड्याउन मिल्दैन। हावाको गति, दिशा र वर्षैभरिको निरन्तरताको अत्यन्तै सूक्ष्म मापन गरेर मात्र यस्ता प्लान्टहरू स्थापना गर्नुपर्ने हुन्छ।
आज हामीले धेरै कुराको विमर्श गर्यौं। सूर्यको केन्द्रमा हाइड्रोजनका कणहरू जुधेर हुने करोडौं डिग्रीको आणविक फ्युजनदेखि लिएर त्यही ऊर्जाले पृथ्वीमा आएर कसरी हावा र पानीलाई चलायमान बनाउँछ भन्ने कुरा बुझ्यौं।
हामीले घरको छतमा राखिएका सिलिकन प्यानल, कालो रङ्ग पोतिएका सिसाका बाकस अनि गाउँघरमा गोबर कुहाएर निस्कने ग्यास र राष्ट्र ब्याङ्कका पुराना नोट डढाएर निकालिने ऊर्जासम्मको यात्रा तय गर्यौं।
यी सबै स्रोत सामग्रीहरूलाई एकै ठाउँमा राखेर हेर्दा एउटा स्पष्ट कथा बन्छ। ऊर्जा कहिल्यै नष्ट हुँदैन, यो केवल एउटा रूपबाट अर्को रूपमा परिवर्तन मात्र हुन्छ।
हामीले प्रयोग गर्ने हरेक बिजुलीको स्विच र बाल्ने हरेक आगोको पछाडि प्रकृति र प्रविधिको एउटा विशाल श्रृङ्खला जोडिएको हुँदो रहेछ।
यसले हामीलाई नवीकरणीय स्रोतहरूको महत्त्व र ऊर्जालाई खेर जान नदिने कुराको गम्भीरता बुझ्न पक्कै मद्दत गर्छ।
यी सबै कुरा विचार गर्दा यसले एउटा अत्यन्तै महत्त्वपूर्ण र अलिकति दार्शनिक प्रश्न खडा गर्छ।
कस्तो प्रश्न?
हामीले भर्खरै चर्चा गर्यौं कि आइन्स्टाइनको सूत्र E is equal to mc square अनुसार सूर्यले आफ्नो पिण्डलाई गुमाएर ऊर्जा निकालिरहेको छ।
हरेक सेकेन्ड करोडौं टन।
यसको सीधा अर्थ हो, पृथ्वीमा जीवन सम्भव बनाउने यो विशाल ब्याट्रीले हरेक सेकेन्ड आफ्नो अंश सदाका लागि गुमाइरहेको छ। ब्रह्माण्डका यी सम्पूर्ण ताराहरूले बिस्तारै आफ्नो पिण्ड सिद्ध्याएर यो अनन्त जस्तो लाग्ने ऊर्जाको भण्डार रित्तिएको दिन ऊर्जाको यो चक्रले कस्तो मोड लेला? के हामीले आज पृथ्वीमा खोजिरहेका दाउरा, जलविद्युत, हावा र अन्य सबै वैकल्पिक ऊर्जाहरू वास्तवमा ब्रह्माण्डको त्यही सीमित सौर्य पुँजीको सही व्यवस्थापन गर्ने एउटा सानो प्रयास मात्र होइनन् र?
साँच्ची नै सोच्न बाध्य बनाउने प्रश्न। हामीले प्रयोग गर्ने हरेक थोपा ऊर्जा, चाहे त्यो हावाबाट आओस् वा पानीबाट, वास्तवमा ब्रह्माण्डको कुनै ताराको पिण्ड पग्लिएर बनेको हो भन्ने सोच्दा मात्रै पनि आङ सिरिङ्ग हुन्छ।
हामी सबै त्यही एउटै विशाल ऊर्जाको अंश हौं।
आजको यस विस्तृत अध्ययनमा यिनै गहिरा र दार्शनिक प्रश्नहरू छाड्दै हामी आजको यो बसाइबाट बिदा लिन्छौँ। आशा छ यी स्रोत सामग्रीहरूले प्रस्तुत गरेका तथ्यहरूले हाम्रा वरपर चलिरहेको ऊर्जाको यो विशाल चक्रबारे थप अनुसन्धान र विचार गर्न पक्कै पनि प्रेरित गर्नेछ। हाम्रो वरपरको संसारलाई बुझ्ने अर्को यस्तै रोचक विषयका साथ फेरि भेट्नेछौँ।